यो 110% चाहिँ किन भन्दा आर्थिक हिनामिना भएको छ। त्यहाँको चाहिँ फाइनेन्स पनि ह्यान्डओभर गरेन र त्यहाँको चाहिँ सचिवालय पनि ह्यान्डओभर गरेन, बिल्डिङ पनि ह्यान्डओभर गरेन। त्यो नगर्नको कारण भनेको चाहिँ भ्रष्टाचार हो।
अहिलेसम्म चाहिँ कति जति चाहिँ त्यहाँ अनियमितता भयो भन्ने कुरा तपाईँको आकलन चाहिँ के छ?
आकलन त स्रोतका अनुसार तपाईँको 28 करोड पैसा थियो अनि त्यसपछि 3 करोड मात्र बाँकी छ भन्ने सुनिएको छ।
28। उहाँको भनाइमा छानबिन गर्ने आधारहरू भेटिन्छ या भेटिँदैन?
सदस्यहरूले आवाज उठाइसकेपछि पारदर्शिता अपनाउनुपर्छ। पारदर्शिता अपनाएको देखिएन। सदस्यता शुल्कको शुद्ध दुरुपयोग भयो।
जो माथि आरोप लगाए उहाँहरूले चाहिँ तपाईँहरूको जवाफ चाहिँ कसरी दिइरहेछ त?
उहाँहरू चाहिँ किन भन्दाखेरि जवाफ दिन चाहनुहुन्न भने उहाँहरूले त्यो बिल्डिङमा हामीहरूलाई छिर्न दिनुहुन्न।
त्यो पारदर्शिता देखाइदिने कुरा त वर्तमान नेतृत्वको कर्तव्य हो। उहाँले त्यो गरिराख्नु भएको छैन भने
तपाईँले यसको प्रमाण चाहिँ पेश गर्न सक्नुहुन्छ?
जति पनि उहाँहरूले अनियमितता गर्नुभएको छ प्रमाणसँगै म आएको छु। हामीहरूले चाहिँ यो प्रोसेस चाहिँ बेलायतको हाइकोर्टमा पनि लग्दैछौँ।
अवहेलनाको मुद्दामा चाहिँ केसम्म कारवाही हुन सक्छ?
जसले सर्वोच्च अदालतको आदेश कार्यान्वयनलाई असर गरिरहेको छ उहाँहरूलाई 1 वर्षसम्म कैद। यो फौजदारी मुद्दा हो है, यो प्रधानमन्त्री तहबाटै संरक्षित भयो कि भनेर अनुमान गर्ने, अनुमान होइन, त्यो सत्यताको नजिक पनि रहेको।
यसरीसम्मको सत्ताको राप र धाप हुन सक्छ?
यो त पहिल्यैदेखि मैले भनिरहेको छु।
अब यो एनआरएनए भित्रको विवादलाई चाहिँ कसरी सुल्टाउने?
मान्छेले चाहेर नचाहेर सर्वोच्च अदालतको आदेशलाई पालना गर्नुको विकल्प त छैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी गैरआवासीय नेपाली सङ्घभित्र भइरहेको आर्थिक अनियमितताको बारेमा आज हामी जान्ने प्रयास गर्नेछौँ। नेपालको विकासमा एनआरएनको भूमिका महत्त्वपूर्ण हुन्छ। हामी विदेशमा रहेको सिप र पुँजीलाई नेपालको विकासमा सहयोग गर्छौँ भनेर स्थापना भएको एनआरए भित्र उद्देश्य यति राम्रो हुँदाहुँदै पनि त्यहाँभित्रका नेतृत्वले आर्थिक अनियमितता गरे, विकासको नाममा ठुलो मात्रामा रकम उठाएर त्यसको अनियमितता गरे भनेर त्यहीँ भित्रैबाट गैरआवासीय नेपालीहरूले किन आवाज उठाइरहेका छन्? के यसको नेपालको कानुनअनुसार छानबिन हुन सक्छ? यति लामो समयदेखि आवाज उठ्दा पनि यसमाथि किन छानबिन हुन सकिरहेको छैन? आज हामी गैरआवासीय नेपाली सङ्घभित्र भएको अनियमितताको भित्री चुरो कुरा हामी जान्ने प्रयास गर्नेछौँ र यो विषयमा छलफलको लागि आज हामीसँग गैरआवासीय नेपाली सङ्घ युकेका अध्यक्ष प्रेम गाहा मगर र अधिवक्ता कपिल ढकाल आज हामीसँग हुनुहुन्छ। प्रेम गाहाको कुरा गर्दा उहाँ अहिले लगातार तेस्रो पटक यो गैरआवासीय सङ्घ युकेको अध्यक्ष हुनुहुन्छ र उहाँ खेलाडी पृष्ठभूमि र सैनिक पृष्ठभूमिको पनि हुनुहुन्छ। सत्यमा आधारित र तथ्यमा आधारित भएर गैरआवासीय नेपाली सङ्घभित्र भइरहेको अनियमितताको हामी पर्दाफास गर्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ युकेदेखि नेपाल हुनुहुन्छ अहिले।
हजुर
तपाईँको अधिकांश समय यो गैरआवासीय नेपाली सङ्घभित्र आर्थिक अनियमितता भयो, त्यसमाथि छानबिन गर्नुपर्छ भनेर जुन माग र आवाज उठाइरहनु भएको छ नि, यो चुनावी एउटा स्टन्ट हो या साँच्चीकै त्यो गैरआवासीय नेपाली सङ्घभित्र नेतृत्वले आर्थिक अनियमितता र हिनामिना गरेका छन्?
हजुर, यो 110% चाहिँ किन भन्दा आर्थिक हिनामिना भएको छ। अहिलेको चाहिँ किन भन्दाखेरि 2003 सालमा एनआरएन जन्मियो। बेलायतमै तपाईँको झन्डै 700 जना गोर्खाजहरूको टाउको गनेर 2003 सालमा संस्थापक अध्यक्ष उपेन्द्र महतोको पालामा जन्मेको यो अर्गनाइजेसन हो, जुन अर्गनाइजेसनमा कन्टिन्युस 2022सम्म अथवा चाहिँ 2078 सालको माघ 1 गतेसम्म यो अर्गनाइजेसन चाहिँ एउटै व्यक्ति भनौँ अथवा संस्थापकको डाइरेक्सनमा चल्यो। र जब 2078 सालको माघ 1 गते एउटा जुन चाहिँ कुमार पन्त, त्यतिखेरको तत्कालीन अध्यक्ष कुमार पन्तले चुनाव गराउन सक्नु भएन र एउटा हाई लेभल कमिटी खडा भयो जुन चाहिँ डाक्टर शेष घलेको नेतृत्वमा 7 जनाको। अनि त्यसपछि तपाईँको के भयो भन्दाखेरि त्यहाँ चाहिँ 1000 जना फर्चुनल खालको होइन तपाईँको चाहिँ फेक डेलिगेट्सहरू देखियो। त्यो देखिएपछि त्यतिखेरको चाहिँ हाई लेभल कमिटीको चेयरम्यान अथवा त्यो बेलाको चाहिँ प्रमुख संरक्षक एनआरएनएको डाक्टर शेष घलेले त्यो अनुसार चुनाव गर्न सक्नु भएन उहाँले। अनि त्यो नसकेपछि के भइदियो भन्दाखेरि एउटा पाटो चाहिँ छुट्टिएर गयो त्यो, किन भन्दाखेरि 1000 डेलिगेसनहरू चाहिँ फेक आइदिएपछि त्यो त किन भन्दा फेयरनेस चुनाव भएन। त्यसले गर्दाखेरि यो किन भन्दाखेरि यो कन्ट्रोभर्सल सुरु भयो एनआरएनमा।
जब एनआरएनमा कन्ट्रोभर्सी सुरु भएपछि 2080 सालको चैत 21 गते सर्वोच्चले एउटा चाहिँ डिसिजन गरिदियो र जुन चाहिँ 2078 सालमा एउटा चाहिँ तपाईँको हाई लेभल कमिटी थियो त्यसलाई चाहिँ यथावत नै राखिदियो र सर्वोच्चले फैसला कस्तो गरिदियो भन्दाखेरि 6 जना चाहिँ अन टप अप गरिदियो त्यसमा र 13 जनाको हाई लेभल कमिटी खडा गरिदियो र 13 जनाको हाई लेभल कमिटी खडा भएपछि उनीहरूले चाहिँ पहिलो मिटिङ गरेको त्यसको 6 महिनाभित्रमा चाहिँ चुनाव गर्ने भनेर सर्वोच्चले फैसला गरिदिएपछि यो प्रक्रिया अगाडि बढ्यो। जब अगाडि बढेपछि के भइदियो भन्दाखेरि तपाईँको अहिलेको जुन चाहिँ पक्ष छ, अहिले चाहिँ जुन चाहिँ बालुवाटारको एनआरएनको अफिस क्याप्चर गरेर बसेको उहाँहरूलाई सर्वोच्चको कार्यान्वयन फैसला कार्यान्वयन गर भनेर बारम्बार 4 पटक चिठी पठायो। त्यो चिठी पठाउँदा पनि उनीहरूले चाहिँ त्यहाँको चाहिँ फाइनेन्स पनि ह्यान्डओभर गरेन र त्यहाँको चाहिँ सचिवालय पनि ह्यान्डओभर गरेन, बिल्डिङ पनि ह्यान्डओभर गरेन। त्यो नगर्नको कारण भनेको चाहिँ भ्रष्टाचार हो।
अहिले चाहिँ बालुवाटारको एनआरएनको भवन कसको क्याप्चरमा छ अहिले?
अहिले चाहिँ हाम्रो डाक्टर बद्री केसीहरूको क्याप्चरमा छ। उहाँहरूले के गर्नुभयो भन्दाखेरि
सर्वोच्चको निर्देशन अनुसार चाहिँ त्यो भवन के खाली हुनु पर्थ्यो?
यो सर्वोच्चको निर्देशन अनुसार चाहिँ जुन चाहिँ त्यो भवन चाहिँ हाई लेभल कमिटीलाई दिनुपर्ने हो।
ए, शेष घलेलाई दिनु पर्थ्यो।
हाई लेभल कमिटीले त्यहाँ बसेर डाक्टर शेष घलेको नेतृत्वमा त्यो चाहिँ त्यो बिल्डिङ चाहिँ उहाँको अधीनमा हुनुपर्ने हो र हाई लेभल कमिटीले त्यहीँदेखि नै यो एकताको अधिवेशन गराउनु पर्ने हो। तर चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ 4 पटक चाहिँ सर्वोच्चले फैसला चाहिँ कार्यान्वयन गर भनेर चाहिँ लेटर पठाउँदा नि उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ ह्यान्डओभर गर्नुभएको छैन।
त्यो ह्यान्डओभर नगर्दा चाहिँ तपाईँलाई त्यहाँ अनियमितता भएको आशंका कि साँच्चीकै अनियमितता भएरै उनीहरू त्यहाँ त्यसको संरक्षणको लागि अथवा चाहिँ त्यो लुपहोल्सहरू या त्यो बाहिर आउँछ भनेर बद्री केसी डाक्टरहरू चाहिँ त्यहाँ कब्जा गरेर बसेको?
यो एब्सोल्युटली यो चाहिँ किन भन्दाखेरि उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि तपाईँको जब त्यो बिल्डिङ बनाउनको लागि एनआरएन युकेले 4.5 करोड पैसा पठायो हेर्नुहोस् होइन, मेरो अथोराइज बिना चाहिँ 40,000 पाउन्ड चाहिँ 2022मा गयो त्यहाँ, 40,000 पाउन्ड अराउन्ड 70 लाख्स। अनि 2020 सालमा एनआरएन युकेले 4 करोड पैसा पठायो कोभिडको बेलामा होइन, त्यसको कुनै पनि हिसाब किताब छैन। किन भन्दाखेरि जुन चाहिँ व्यक्तित्वहरूले क्याप्चर गरेको छ, जस्तै त्यहाँको उपाध्यक्ष डाक्टर हेमराज शर्मा हुनुहुन्छ, उहाँले 10 पाउन्ड पनि कन्ट्रिब्युट गर्नुभएको छैन त्यो बिल्डिङलाई, तर उहाँले के गर्नुभएको छ, त्यो बिल्डिङ क्याप्चर गरेर बस्नुभएको छ। बद्री केसीले चाहिँ अरूहरूलाई छिर्न दिनुहुन्न त्यहाँ। किन भन्दाखेरि उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि त्यहाँ चाहिँ 27 to 28 crore पैसा थियो होइन, अहिले सुन्नमा आएअनुसार होइन, पछि अडिट गर्दा थाहा हुन्छ, तर चाहिँ अहिले चाहिँ 3 करोड मात्र बाँकी छ भन्ने सुनिएको छ। अनि त्यसमा त्यो बिल्डिङ चाहिँ सबैको साझा होइन, 90वटा देशमा एनआरएन फैलिएको छ, 90वटा देशको चाहिँ एनआरएनहरूले चाहिँ एक एक डलर उठाएर बनाएको बिल्डिङ हो त्यो। त्यो बिल्डिङमा चाहिँ सबैलाई एक्सेसेबल छैन। अनि त्यसमा चाहिँ अरूलाई जानुभन्दा पहिला के छ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको 80% बिल्डिङ राष्ट्रिय वाणिज्य बैङ्कलाई रेन्टमा दिएको छ। त्यो रेन्ट चाहिँ 80 लाख 80 लाख रेन्ट आउँछ एभ्री इयर। त्यसको चाहिँ एकदम मिसयुज भइरहेको छ। एट the same time Devi फरेस्टले अस्ति मात्र हाम्रो साथीहरू गयो त्यो बिल्डिङमा, जाँदाखेरि चाहिँ त्यो बिल्डिङको चाहिँ मिटिङ हलहरू चाहिँ कन्डिसनको छैन, त्यहाँ चाहिँ परेवाहरू 1000भन्दा परेवाहरूले चाहिँ बढीले गुण बनाएर बसेको छ, त्यस्तो खालको कन्डिसन छ। तर चाहिँ उहाँहरूले चाहिँ एउटा सबैको साझा भन्ने त्यो भवन दिनुभएको छैन। त्यसमा चाहिँ उहाँहरूले त्यो नछोड्नको कारण के हो भन्दाखेरि, जस्तो के भइदियो भन्दाखेरि तपाईँको चाहिँ हामी एउटा चाहिँ कल्चर मान्छौँ, जुन चाहिँ तिहारहरूमा चाहिँ जब जुवा खेल्छ नि मान्छे, जब जुवा खेल्न सुरु गरेपछि के गर्छ, सुरुमा हार्छ, आउँछ कि भनेर खेल्छ नि, त्यो एट the एन्डमा त सबै हार्छ नि। सर्लगै उहाँहरूले के गर्नुभयो भन्दाखेरि एनआरएन आइसिसीमा चाहिँ धेरै पैसा थियो, त्यो पैसा चाहिँ उहाँहरूले के भन्दा लिगल र उहाँहरूले चाहिँ मिसयुज गर्नुभयो। किन भन्दाखेरि सर्वोच्चले चाहिँ त्यो फाइनेन्स सेक्टर नछुनु भनेको थियो र उच्चस्तरीय नछुनु भनेको थियो।
बद्री केसी नेतृत्वलाई नछुनु भनेको थियो है
यो चाहिँ किन भन्दाखेरि के भन्छ सर्वोच्चले त्यो आदेश छ।
सर्वोच्चको आदेश।
अनि अर्को चाहिँ के भइदियो भन्दाखेरि उहाँहरूले चाहिँ उच्चस्तरीय समितिलाई कुनै पनि डिस्ट्र्याक्ट नगर्नु, अपहेलना नगर्नु कोर्टको र उच्चस्तरीय समितिलाई कुनै पनि डिस्ट्र्याक्ट नगर्नु भन्दा उहाँहरूले चाहिँ प्रेस विज्ञप्ति निकाल्ने, कोर्टको चाहिँ फैसलालाई अपहेलना गर्ने गर्नुभयो। र एट the एन्डमा उहाँहरूलाई चाहिँ साह्रो कहाँनिर पऱ्यो भन्दाखेरि भोलि बिहान अर्को नेतृत्व आएर त्यहाँ पुग्यो भने त के हुन्छ, तपाईँको चाहिँ अडिट गर्छ, अडिट गरेपछि त्यहाँ त भ्रष्टाचार सुरु भयो।
अहिलेसम्म चाहिँ कति जति चाहिँ त्यहाँ अनियमितता भयो भन्ने कुरा तपाईँको आकलन चाहिँ के छ?
आकलन त स्रोतका अनुसार तपाईँको 28 करोड पैसा थियो, अनि त्यसपछि 3 करोड मात्र बाँकी छ भन्ने सुनिएको छ।
28
किन भन्दाखेरि आइसकेपछि भएको हो त्यो चाहिँ
त्यो सबै बद्री केसी आइसकेपछि नै भएको यो? ए, सङ्कलन चाहिँ पहिला नै थियो, सदस्यहरूबाट उठाएको होइन?
पैसा नै थियो। हजुर, सदस्यबाट उठाएको पैसा हो।
भनेपछि उहाँ आएपछि उहाँले त्यो कब्जा गरेर त्यो अनियमितता गर्यो भन्ने चाहिँ तपाईँहरूको।
हजुर, अनियमितता 110%। किन भन्दाखेरि जुन चाहिँ व्यक्तित्व
हजुर, यसमा तपाईँले अदालतमा पनि हाल्नु भएको छ नि होइन? यो
मैले चाहिँ अपहेलनामा अदालतमा हानेको छु। किन भन्दाखेरि
अपहेलनाको कि आर्थिक अनियमितताको?
आर्थिक पनि, किन भन्दा यो इन्क्लुड हुन्छ, यो दुइटै मर्ज गरेको छ। किन भन्दाखेरि तपाईँको उहाँहरूले चाहिँ के गर्नुभएको छ भन्दाखेरि, हजुर डेफिनेटली
म फेरि आउँछु तपाईँको है। अधिवक्ताज्यू, अहिले प्रेम गाहा मगरले भन्दै हुनुहुन्छ त्यहाँ करोडौँको अनियमितता भएको छ भनेर होइन? तपाईँको उहाँको भनाइमा छानबिन गर्ने आधारहरू भेटिन्छ या भेटिँदैन?
अहिले कागजातको हकमा संस्थापन पक्ष जो हुनुहुन्छ, जसले त्यो बिल्ड एनआरएनको भवनलाई आफ्नो जिम्मामा लिएर अहिलेसम्म चलाइराख्नु भएको छ, आधिकारिक कागजातहरू उहाँहरूसँगै रहने व्यवस्था नै भयो। अब प्रश्न यहाँले सोधेको त्यो अनियमितता भएको छ कि छैन भन्ने पाटो कसरी गर्ने भन्ने सन्दर्भमा एनआरएनमा आबद्ध भएका सदस्यहरूले प्रेम गाहा मगरले मात्रै होइन, विश्वभरि एनआरएनमा आबद्ध भएका जति सदस्य हुनुहुन्छ, जसले त्यो संस्थाको वृद्धि विकासको लागि चन्दा स्वरूप, सहयोग स्वरूप, सदस्यता शुल्क बाबत रकम जम्मा गर्नुभएको छ, उहाँहरूले मैले लगाएको लगानी कहाँ के भयो देखाऊ भनेर त भनिराख्नु भएको छ।
त्यसलाई छानबिन कसरी गर्ने भन्ने भए
तर अहिलेसम्म हाम्रो लगानी यहाँ भयो, यो लगानी यति खर्च भयो, यति बचत भयो भनेर सार्वजनिक भएको अवस्था छैन। किन? सबै कुरा सही सलामत हुँदा सबै आएरै जान्छ। सबै कुरा सही सलामत छैन, त्यसमा केही गडबडी छ भनेपछि विश्वभरिबाट सदस्यहरूले आवाज उठाइसकेपछि त्यो कुरालाई त पारदर्शिता अपनाउनुपर्छ। पारदर्शिता अपनाएको देखिएन। नदेखिसकेपछि यहाँले सोधेको प्रश्नमा म केन्द्रित हुन्छु। प्रमाणै हो भनेर सोध्नुहुन्छ भने प्रमाण उहाँहरूले सार्वजनिक नगर्दासम्म बाहिर आउने कुरा भएन, देखिनु पर्यो, आउनु पर्यो।
कि काहीँ लगानी देखिनु पर्यो कि खर्चको चाहिँ विवरण रसिद सहितको आउनु पर्यो होइन?
हरेक सदस्यहरूलाई आफ्नो संस्थाप्रतिको अपनत्व भएको व्यक्तिहरूलाई त्यो त हेर्ने त अधिकार त दिनु पर्यो नि, त्यो अधिकार त दिएको छैन।
अहिले उहाँले जसरी भन्नुभएको छ नि, हामी 110% कन्फर्म छौँ कि त्यहाँ अनियमितता भएको छ, त्यसकारण चाहिँ उच्चस्तरीय त्यो समिति शेष घलेको नेतृत्वमा बसेको उसलाई त्यहाँ बस्न पनि दिएको छैन, अपहेलना भइरहेछ, सर्वोच्चको आदेश पनि मानिरहेको छैन भन्ने कुरामा उहाँले यो भनिरहँदा चाहिँ त्यो सत्यमा आधारित देखिन्छ या पूर्व अग्रजहरूप्रति चाहिँ चरित्र हत्या गर्ने या आरोप मात्रै लाउने जस्तो देखिन्छ?
यसलाई यसरी हेरौँ, एनआरएनको विवाद भएको लामो समय नै भइसक्यो। उहाँले जसरी प्रेम गाहा मगरले भनिराख्नु भएको छ 110% we are sure भन्नुभएको छ, यदि उहाँको कुरा ठिक होइन भने आजको दिनसम्म उहाँहरूले सत्य तथ्य तथ्याङ्कसहित प्रस्तुत गरिदिए त सबै सदस्यहरूको मनभित्र लागेको कुरा छर्लङ्ग भएर जान्छ। उहाँहरूले गर्नु भएको छैन भनिसकेपछि लामो समयसम्म त्यसैलाई लिङ्गरिङ गर्ने। अहिले फेरि उच्चस्तरीय समितिले यो अधिवेशन सम्पन्न गर्नुपर्ने भनेको थियो, तर जसले त्यही भवन जसले आर्थिक रूपमा जिम्मा लिनु भएको छ उहाँहरूले त फेरि गर्न खोजिराख्नु भएको छैन। यसको मतलब कानुन रूपमा अहिले प्रमाणकै रूपमा भन्नुहुन्छ भने सिधा प्रमाणको रूपमा भन्न सकिँदैन। तर प्रमाण कति बेला सिर्जना हुन्छ भने जब व्यवहारमा पनि तलमाथि हुन्छ। उहाँहरूले त व्यवहार बुझ्नु भएको छ। एनआरएनको 3वटा कार्यकाल एनआरएन युकेको अध्यक्ष भइसकेपछि उहाँसँग भएको सूचनाहरू त्यो सूचनाको आधारमा उहाँले भनिराख्नु भएको छ। त्यो भेरिफाई हुने अवस्था भएको कारणले उहाँहरूले त्यो पारदर्शिता कायम गर्ने कुरामा बोल्न चाहनु भएको छैन, देखाउनु भएको छैन।
हजुर हजुर, त्यो चाहिँ एउटा छानबिनको चाहिँ आधारबिन्दु हुनसक्छ यो।
यो छानबिनको एउटा आधारबिन्दु प्रत्येक सदस्यले लगानी गरे सदस्यता शुल्कको शुद्ध दुरुपयोग भयो। उसले चन्दा दिएको कुरालाई छोडौँ, संस्थामा विभिन्न तरिकाले संस्थालाई सञ्चालन गर्नको लागि विधि प्रक्रिया हुन्छ, त्यसमा चन्दा पनि हुन्छ, त्यसमा सदस्यता शुल्क पनि हुन्छ। त्यही कुराको पारदर्शिता, यो मान्छेले यति दियो, यसको लगानी यति पर्यो, हामीले यहाँ लगानी गऱ्यौँ, एउटा श्वेतै पत्र जारी गरिदिएपछि त सबैको
हजुर, त्यो पछि उहाँले अहिले भन्नुभयो नि एनआरएनको बालुवाटारमा रहेको भवन बैङ्कलाई पनि दिएको छ भनेको छ नि।
धारणा क्लियर हुन्छ।
यो यस्तो संस्थाहरूले बैङ्कलाई त्यो कार्यालय भवन भाडामा दिने अनि त्यसको चाहिँ खर्च या हिसाब आम्दानी नदेखाउने, यो कानुनले के भन्छ यस्तोलाई?
सामान्यतया हामीले संस्थालाई हेर्दाखेरि कसरी बुझ्छौँ भने यो गैर नाफामूलक, गैर व्यवसाय गर्ने, गैर राजनैतिक संस्था हो भनेर विधानमै लेखिएको हुन्छ। अब संस्थाको भवन नै भाडामा लगाइसक्नुभयो, त्यसबाट आय आर्जन भएको छ, त्यो आय आर्जन भएको रकम कुन ठाउँमा प्रयोग भएको छ, त्यो मान्छेले कतै व्यक्तिगत रूपमा लगेर ब्याङ्कमा एफडीमा लागेको छ, सहकारीमा राखेर दुरुपयोग भएको छ भन्ने कुरा जो सदस्य हो उसले त सोध्ने अधिकार छ, त्यसको अडिट रिपोर्ट हेर्ने अधिकार छ। यो कुरा जब देखाइँदैन त्यसमा आशंकाहरू झन बढी थपिएर जान्छन्। सदस्यहरूलाई यसमा यथेष्ट अधिकार छ, त्यो विधानले नै अधिकार दिएको छ, कानुनले नै अधिकार दिएको छ कि आफ्नो संस्थाको आर्थिक गतिविधि, त्यसमा भएका गतिविधिहरूको हेर्नको लागि उहाँहरूलाई अधिकार छ।
जो माथि आरोप लागेको छ डाक्टर बद्री केसी या त्यो उहाँलाई पनि संरक्षण गर्ने पूर्व अध्यक्षहरू, उहाँहरूले चाहिँ तपाईँहरूको जवाफ चाहिँ कसरी दिइरहेछ त?
उहाँहरू चाहिँ किन भन्दाखेरि जवाफ दिन चाहनुहुन्न भने उहाँहरूलाई चाहिँ आफूमै भित्र फिल नै गिल्टी भइसकेको छ कि। किन भन्दाखेरि यो अनियमितता अहिलेबाट सुरु भएको होइन, यो पहिल्यैदेखि हो। किन भन्दाखेरि डक्टर उपेन्द्र महतोले 2013 सालमा के गर्नुभयो भन्दाखेरि दुबईमा एउटा चाहिँ ग्लोबल कन्फरेन्स भयो।
कसको पालादेखि?
उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि सानेमा भन्ने ब्याङ्कमा संसारमा रहेको एनआरएनहरूले चाहिँ इन्भेस्ट गर्नुहोस्, मैले 17.5% इन्ट्रेस्टले दिन्छु तपाईँहरूलाई भन्नुभयो। सबैले त्यहाँ इन्भेस्ट गर्यो अथवा चाहिँ डिपोजिट गर्यो पैसाहरू, तर उहाँहरूले केही पनि पाएन। एट the एन्डमा उहाँ के गर्नुभयो, माछापुच्छ्रे ब्याङ्कमा जानुभयो होइन। अनि अल्सो यो किन भइरहेको छ भन्दाखेरि तपाईँको उहाँले यस्तो खालको प्रचलन ल्याइदिनु भयो कि यो नागरिकतासँग इन्क्लुड हुने कि तपाईँको, किन भन्दाखेरि उहाँ चाहिँ रसिया बस्नुभएको हो अनि उहाँ रसियादेखि आउनुभयो, रसियामा ब्याक टु जाने एलाउड छैन उहाँलाई होइन, उहाँबाट डिपोर्ट भएको उहाँ चाहिँ।
ए अहिले उपेन्द्र महतो रसिया बस्न सक्नुहुन्न, जान पनि ए
अनि महतो रसिया जान सक्नुहुन्न, उहाँ सक्नुहुन्न, जान पनि सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि उहाँले के गरिदिनु भयो भन्दाखेरि जो नेपाली विदेशमा 2 वर्ष बस्छ अनि ऊ चाहिँ ब्याक टु जस्तै 80 वर्ष बाँच्यो भने एकजना नेपाली विदेशमा 2 वर्ष बस्यो भने त्यो 78 वर्ष चाहिँ ऊ चाहिँ किन भन्दाखेरि नेपालमा बस्यो भने ऊ चाहिँ फरेभर एनआरएन भयो कि। किन भन्दाखेरि उपेन्द्र महतो त तपाईँको चाहिँ 18 टु 20 वर्ष यहाँ बसिसक्नुभयो। उहाँले के गर्नुभएको छ भन्दाखेरि उहाँ चाहिँ 2 वर्ष बेला अब्रोडमा बस्नुभयो, त्यही प्लेटफर्म युज गरेर के गर्नुभयो उहाँले चाहिँ किन भन्दाखेरि अब्रोडमा इन्भेस्ट गर्नुहुन्छ होइन, त्यो प्लेटफर्म युज गरिराख्नु भएको छ कि नेपालमा बसेर, त्यो एउटा हो। अनि त्यसमा चाहिँ के भइदियो भन्दाखेरि तपाईँको अनियमितता कसरी आयो भन्दाखेरि 2020 सालको कुरा गर्छु मैले। 2020 सालमा के भइदियो भन्दाखेरि हाम्रो अहिले चाहिँ डाक्टर बद्री केसी हुनुहुन्छ, उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर एनआरएनको, उहाँ चाहिँ कोअर्डिनेट हुनुहुन्थ्यो, जुन चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन आइएलओले तपाईँको 5.5 करोड पैसा दियो र जति पनि यो कोभिडको बेलामा मिडल इस्टमा अलपत्र परेका 30,000 नेपालीहरू छन्, जुन चाहिँ मजदुरहरूलाई नेपाल लैजा भनेर चाहिँ आइएलओले एनआरएनलाई चाहिँ तपाईँको 5.5 करोड पैसा दियो।
त्यतिखेर
त्यसमा उहाँहरूले चाहिँ डाइरेक्टली अनियमितता गर्नुभयो है, त्यहाँ चाहिँ भ्रष्टाचार भएको छ, ठुलो भ्रष्टाचार। त्यो चाहिँ किन भन्दाखेरि 187 पेजको डकुमेन्ट मसँग छ। उहाँहरूले के गर्नुभयो भन्दाखेरि एयरपोर्टमा चाहिँ कन्भर्सेसन गर्नुभएको छ एयरपोर्टको चाहिँ स्टाफहरूसँग, जुन कन्भर्सेसन के छ भन्दाखेरि कोही पनि मिडल इस्टबाट आउँछ भने त्यो व्यक्तिहरूसँग चाहिँ पासपोर्ट र बोर्डिङ पासको चाहिँ फोटो खिचेर राख्नु र उनीहरूलाई चाहिँ होटलसम्म पुर्याइदिनु। त्यो गरे बापत के गर्नुभयो, जस्तै दुबईबाट एकजना चाहिँ मजदुर गएको छ भने उसको रिटर्न टिकटको चाहिँ उहाँहरूले पैसा क्लेम गर्नुभयो। त्यसले गर्दाखेरि आइएलओको चाहिँ नेपालको आइएलओको अफिसले पनि त्यहाँ चाहिँ किन भन्दाखेरि भ्रष्टाचार भएको छ भनेर अडिट रिपोर्ट निकालिसक्यो होइन। उहाँहरू त्यो खालको सिचुएसनमा इन्भल्भ भइसकेको व्यक्तित्वहरू अहिले चाहिँ एनआरएनको भवन क्याप्चर गरेर बस्नुभएको छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ 110% अनियमितता छ। त्यसले गर्दाखेरि हामी नर्मल सदस्यहरू स्पेसली बेलायत भनेको के भन्दाखेरि तपाईँको त्यो बिल्डिङ बन्नको लागि 4.5 करोड पैसा दिएको हेर्नुहोस् होइन, 2020 सालमा 4 करोड पठाएको छ, मसँग सबै रिसिप्टहरू छ होइन, 40,000 पाउन्ड चाहिँ मेरो म्यान्डेट बिना यहाँ आएको छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ म अध्यक्ष भएदेखि पनि पठाएको छ, तर उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले त्यो बिल्डिङमा हामीहरूलाई छिर्न दिनुहुन्न।
तपाईँ अध्यक्ष भएदेखि नै यता पठाएको?
उहाँहरू त के कस्तो सिचुएसनमा हुनुहुन्छ भन्दा अहिले बद्री केसीको टिम त त्यहाँ चाहिँ बेड मात्र लगेर सुत्न मात्र बाँकी छ हेर्नुहोस्, त्यस्तो तरिकाले चाहिँ उहाँहरूले क्याप्चर गरेर बस्नुभएको छ। त्यसले गर्दाखेरि हामीहरू के चाहन्छ भन्दाखेरि हाम्रो मुद्दा चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भन्ने छ नि, त्यसले गर्दाखेरि हामीहरू जति पनि संसारमा रहेका नेपालीहरू हामी झगडा नगरेर यो नन प्रफिटेबल अर्गनाइजेसनमा एउटा चाहिँ समाजसेवी हिसाबले 1970मा जुन चाहिँ इस्टाब्लिस भएको एनआरआई छ, नन रेसिडेन्ट इन्डियनहरूले, त्यस्तै तरिकाले हामीले पनि यो संस्थालाई चाहिँ अलिकति मोर वाइडर तरिकाले लिएर जाउँ भनेको। तर चाहिँ उहाँहरूले चाहिँ वान्स एकचोटि सत्तामा पुगेपछि पोलिटिकल पावरहरू युज गरेर उहाँहरूले त्यो यो संस्था चाहिँ सधैँभरि आफ्नो अधीनमा राख्न चाहनुहुन्छ।
अहिले बढी पोलिटिकल पावर युज गर्नेहरू चाहिँ को यो संस्थापन पक्ष भनेकाहरू उपेन्द्र महतोदेखि त्यसपछि अध्यक्ष भएकाहरू सबै
या हजुर, उहाँहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको दलीय समर्थनमा उहाँहरूले चाहिँ किन भन्दाखेरि तपाईँहरूले देख्नुभयो म चाहिँ किन आएको 14 दिन भयो, म चाहिँ 12 दिनमा
दलीय समर्थनमा, त्यो चाहिँ के एमाले समर्थक भनेर या काङ्ग्रेस समर्थक भनेर या माओवादी समर्थक भनेर कि जो सरकार आए पनि उनीहरूको निकट रहेर उनीहरूले त्यो कब्जा गरेका छन्?
उहाँहरूले चाहिँ उहाँहरूको जो सरकार आए पनि उहाँहरूको निकट रहेर काम गर्न चाहनुहुन्छ। जस्तै मैले एउटा डेफिनेसन दिन्छु तपाईँलाई, जुन चाहिँ म आएको 14 दिन भयो, मैले चाहिँ जुन चाहिँ अब्रोडदेखि अथवा बेलायतदेखि नै मैले चाहिँ यो केसहरू हेरिरहेको थिएँ होइन। अब गएर मैले चाहिँ एनआरएन युकेको चाहिँ हामीले चाहिँ एउटा चाहिँ मिटिङ माइनिटिङ गऱ्यो, अनि त्यसपछि नेपालमा गएर हामीहरूले चाहिँ अहिले चाहिँ जुन चाहिँ 4 पटक चाहिँ के भन्छ अदालतको फैसलालाई चाहिँ यिनीहरूले चाहिँ अपहेलना गर्यो। अब चाहिँ हामीले चाहिँ कन्टेम्प्ट अफ कोर्टको लागि चाहिँ केस फाइल गर्नुपर्छ भनेर म नेपाल आएँ। नेपाल आएपछि मलाई चाहिँ 72 आवर्स अथवा 3 दिन लाग्यो त्यो केस दर्ता गर्नको लागि। तर मभन्दा पछाडि चाहिँ उहाँहरू आएर दर्ता गर्यो केस। दर्ता गरेपछि नेक्स्ट डेमा फर्स्ट बेन्चमा उनीहरूको सुनाइ भयो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि पछि मैले चाहिँ त्यो पत्ता लगाउँदै आउँदा के भयो भन्दाखेरि डाइरेक्ट चाहिँ यहाँ नेपाल सरकारले परराष्ट्र मन्त्रीलाई कल गर्यो, परराष्ट्र मन्त्रीले कानुन सचिवलाई गर्यो, कानुन सचिवले चाहिँ तपाईँको एटर्नी जेनरललाई गर्यो, एटर्नी जेनरलले के गर्यो नेक्स्ट डेमा चाहिँ तपाईँको सरकारी वकिललाई पठाइदियो हेर्नुहोस्। त्यसरी बहस भयो त्यहाँ। त्यसले गर्दाखेरि कसरी चाहिँ तपाईँको चाहिँ पोलिटिकल पावरहरू चाहिँ कसरी मिसयुज भइरहेको रहेछ भन्ने चाहिँ यो कन्ट्रीमा थाहा भयो।
हस्, अब यो छ नि उहाँले भनेअनुसार त त्यहाँ एकदमै जिल्लिएको समस्या देख्यो एनआरएनएभित्र होइन, एउटा पोलिटिकल सपोर्टको आधारमा चाहिँ त्यो एनआरएनको भवनलाई कब्जा गर्ने, त्यहाँको रकमलाई कब्जा गर्ने, अन्य नयाँहरूलाई चाहिँ त्यहाँ प्रवेशमा निषेध गर्ने भन्ने जस्तो उहाँको देखिन्छ होइन। अब यो एनआरएनएभित्रको विवादलाई चाहिँ कसरी सुल्टाउने, कानुनी रूपमा या संस्थागत रूपमा कसरी सुल्टाउन सकिन्छ यसो?
अब एनआरएनभित्रको विवाद समय समयमा अदालत प्रवेश गर्यो, सर्वोच्च अदालत पटक पटक प्रवेश गर्यो, कहिले यो कहिले त्यो गरेर सर्वोच्च अदालत प्रवेश भइसक्यो।
पटक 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 भइसक्यो।
एनआरएन आफैले सल्टाउन सकेन, विवाद रह्यो। त्यो किन सल्टाउन सकेन भन्ने पृष्ठभूमि पनि अहिले प्रेम गामगरले जुन कुरा भन्दै हुनुहुन्छ,
दलीय प्रभावको कुरा।
आर्थिक अपचलनको एउटा विषय, आर्थिक जहाँ आर्थिक जोडिन्छ त्यहाँ राजनीति पनि जोडिन्छ। त्यो अर्थ पार्टीसँग पुग्यो कि पार्टीका जिम्मेवार व्यक्तिहरूसँग पुग्यो कि, र त्यो संरक्षण त्यो समूहलाई पो प्राप्त भयो कि, यो आशंका गर्ने प्रशस्तै ठाउँ छ। अब यहाँले भन्नुभएको कसरी समाधान गर्ने भन्ने सन्दर्भमा अदालत प्रवेश गरिसक्यो। अदालत प्रवेश गरिसकेपछि योभन्दा अगाडि सम्मेलनको कुरा भएको थियो, उहाँहरूले त्यहाँ मुद्दा पर्यो, मुद्दा परिसकेपछि हामीले विधान संशोधन गऱ्यौँ भनेर भन्नुभयो। सर्वोच्च अदालतले के भन्यो भने तपाईँहरूले गरेको गतिविधिहरू विधानसम्मत, विधिसम्मत र नियमसम्मत छैन। नभइसकेपछि यो संस्थालाई अगाडि बढाउनु पर्यो। अगाडि बढाउनको लागि शेष घलेको नेतृत्वमा उच्च स्तरीय समिति गठन गरिदियो। गठन अदालतले नै गरिदियो। गरिसकेपछि अदालतले के भन्यो भने तपाईँले सकेसम्म सर्वसम्मत गर्नुहोस्, सक्नुहुन्न बहुमतको आधारमा संस्थाको विधानको अधीनमा रहेर सम्मेलन गर्नुहोस्, त्यसबाट नयाँ नेतृत्व चयन गर्नुहोस्। यो अदालतले स्पष्ट रूपमा तोक्यो। तोकिसकेपछि त्यो उच्चस्तरीय समितिको बैठक बस्यो। त्यो बैठक बसेको 6 महिनाभित्रमा सम्मेलन गर्नु भनेर सर्वोच्च अदालतले भनेको छ। आजको दिनमा हेर्दा बजारमा कस्तो सुनिन्छ, उच्चस्तरीय राजनीतिक संयन्त्रको त्यो समितिको केही व्यक्तिहरू सर्वोच्च अदालतको फैसलालाई सिरोपर गरेर कार्यान्वयनको बाटोमा हुनुहुन्छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले परराष्ट्र मन्त्रालयलाई पनि निर्देशन दिएको छ, परराष्ट्र मन्त्रालयले फेरि एनआरएनलाई पनि निर्देशन दिएको छ। यति हुँदा हुँदै पनि सर्वोच्च अदालतको आदेशलाई पनि रोक्न सक्छु भनेर एउटा समूह त लागेको देखिएकै छ।
गर्दा अबको बाटो भनेको यदि यो सर्वोच्च अदालतको आदेशको कार्यान्वयन भएन भने म यहाँहरूलाई निवेदन गरौँ, सम्माननीय प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अदालतले के भन्यो राष्ट्रपतिलाई? 72 घन्टाभित्र प्रधानमन्त्रीलाई शपथ खुवाउनु। अदालतले प्रधानमन्त्री तोकेको होइन, अनि प्रधानमन्त्रीले पद छोडेर जानुभएको होइन। सर्वोच्च अदालतको फैसला कानुनी शासन भएको मुलुकमा यो तहको हुन्छ। कानुनको आधारमा कानुनभन्दा माथि कोही पनि हुन सक्दैन, चाहे प्रधानमन्त्री चाहे अन्य व्यक्तिहरू। भने अब सर्वोच्च अदालतको फैसलाको कार्यान्वयन गर्नु त्यो एउटा अर्थमा होइन, त्यो बहुआयामिक अर्थमा सर्वोच्च अदालतको सम्मानको लागि, कानुनी शासनको सम्मानको लागि र संस्थाको बृहत्तर हितको लागि पनि अदालतको आदेश बमोजिम सम्मेलन गर्ने, नयाँ नेतृत्व चुन्ने अबको एनआरएनको कार्यदिशा हुनुपर्छ। त्यो अनुसार अगाडि बढ्नुपर्छ।
भनेपछि तपाईँले एउटा राम्रो एउटा रेफरेन्स चाहिँ जोड्नुभयो। तत्कालीन समयमा नेकपाको विभाजनपछि चाहिँ संसद प्रतिनिधि सभा विघटन गर्ने केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीको त्यो निर्णयलाई सर्वोच्चले खारेज गरेको थियो होइन, अर्को मान्नु भएको थियो।
उहाँले मान्नुभएको थियो, मानेर घर फिर्ता जानुभएको थियो।
तर अहिलेको एनआरएनएको अध्यक्ष बद्री केसी लगायतहरू चाहिँ सर्वोच्चको आदेशलाई पनि नमानेर मेरै गोरुको 12 टका भनेर अडान लिएरै बस्नुभयो होइन।
यसमा एउटा कुरा जस्तै अहिले अब सर्वोच्च अदालत पनि बिचमा आइसक्यो, मान्छेले चाहेर नचाहेर सर्वोच्च अदालतको आदेशलाई पालना गर्नुको विकल्प त छैन। जसरी पनि नेतृत्व चयन, यदि सर्वोच्च अदालतले आफ्नो आदेशलाई उल्टाएन भने, उसले पुनः अर्को आदेश जारी गरेन भने त यो नै अन्तिम हो। हाम्रो संविधानले पनि के भने सर्वोच्च अदालत अभिलेख अदालत, अदालतले दिएको आदेश जोसुकैले मान्नुपर्छ, संविधानको व्यवस्था यही हो। यो समस्या समाधान गर्नको लागि सर्वोच्च अदालतले दिएको बाटो टेक्ने हो। अब यहाँले सोधेको दोस्रो प्रश्नमा यो आर्थिक अनियमिततालाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा अस्ति सर्वोच्च अदालत प्रवेश गर्दा आर्थिक पाटोको प्रवेश गरेका छैन, आर्थिक अनियमितताको विषय त्यहाँ उजागर भएको छैन। कसरी सम्मेलन गर्ने, नयाँ नेतृत्व चयन गर्ने भन्ने छ। त्यसैलाई टेकेर सर्वोच्च अदालतले यसरी तिमीले यो विधिसम्मत काम गर भनेर आदेश गरेको छ। अब यसरी यो तन्किँदै जाने, तन्किँदै जाने, अनियमितता बढ्दै जाने हो भने फेरि सर्वोच्चमा अर्को मुद्दा पनि जान सक्छ। उहाँहरूले अहिलेसम्म यसको हिसाब किताब पनि देखाउनु भएन, पारदर्शिता पनि भएन भनेर अहिले एक दुईजना व्यक्तिहरूले अगाडि फ्रन्टमा आएर बोलिराख्नु भएको छ भने 90 देशको एनआरएनहरूले उहाँको रगत पसिनाको पैसा हो नि त त्यो, उहाँलाई खोज्ने अधिकार छैन त? छ नि। त्यो पारदर्शिता देखाइदिने कुरा त वर्तमान नेतृत्वको कर्तव्य हो। उहाँले त्यो गरिराख्नु भएको छैन भने अब विश्वभरिबाट नै यसलाई आवाज उठ्छ, अझ उहाँहरूलाई यो आर्थिक पारदर्शिता अपनाउनलाई दबाब बढ्छ।
अझ दबाब पर्छ होइन। हस्, म छोटो विश्रामपछि फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। फोटोसहित पठाएँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपालमा एनआरएनएको एकता महाधिवेशन भइरहँदा त्यहाँभित्र भएको ठुलो मात्राको आर्थिक घोटालाको विषय पनि उजागर भइरहेको छ र प्रतिनिधिहरूले त्यसमाथि छानबिन हुनुपर्छ र दोषीमाथि कारवाही हुनुपर्छ भनेर निरन्तर माग गरेका छन्। तर एनआरएनका नेतृत्वले न त्यसलाई सुनेका छन् न त्यसलाई बुझाउन नै सकेका छन्। अब यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनबाट कसरी उपचार खोज्ने हामी सम्बन्धित सरोकारवालाहरूसँग जान्ने प्रयास गरिरहेका छौँ र यो विषयमा आज हामीसँग एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगर र अधिवक्ता कपिल ढकाल आज हामीसँग हुनुहुन्छ। यसको निकास खोज्ने प्रयास गरिरहेका छौँ र एनआरए भित्रको यो करप्सनलाई हामी बाहिर ल्याउने प्रयास गरिरहेका छौँ। यहाँ दुवैजनालाई फेरि स्वागत छ।
धन्यवाद।
तपाईँले अघि जुन ब्रेक अगाडि चाहिँ भन्नुभयो नि, म 110% म कन्फर्म छु एनआरएनए भित्र चाहिँ करप्सन भइरहेछ भनेर होइन, तपाईँले करोडौँको भनिरहनु भएको छ।
हजुर,
तपाईँसँग यो पूर्व पदाधिकारीहरू र अहिले नेतृत्वमा रहेकाहरूले हाम्रो गाली बेइज्जती भयो, हाम्रो मानहानि भयो, चरित्र हत्या गर्ने प्रयास गरे, अब तपाईँलाई चाहिँ किन मुद्दा नहाल्ने भनेर मुद्दा हाले भने तपाईँले यसको प्रमाण चाहिँ पेस गर्न सक्नुहुन्छ?
मैले चाहिँ 110% प्रमाणहरू बिना म बोल्दैन होइन। उहाँहरूको चाहिँ जति पनि उहाँहरूले अनियमितता गर्नुभएको छ त्यो प्रमाण बिना नै म प्रमाणसँगै म आएको छु होइन। अहिले मैले अवहेलनाको केस हालेको पनि नेसनल ल, नेपालको ल र विदेशको ल नै इन्क्लुड गरेर हो। जस्तै अब अहिले चाहिँ अनियमितता कसरी भयो भन्छु भन्दाखेरि तपाईँको अहिले जुन चाहिँ अपहेलना गर्नुभएको छ नि उहाँहरूले कोर्टको, किन भन्दाखेरि सर्वोच्चभन्दा माथि त कोही पनि छैन नि त।
ब्रिटिसमा पनि एउटा ल छ हेर्नुहोस् होइन, जुन चाहिँ उहाँले चाहिँ कन्टेम्प्ट अफ कोर्ट गर्नुभयो नि त नेपालमै। जस्तै डाक्टर बद्री केसी बेलायतको चाहिँ एउटा पार्ट टाइम सिनियर लेक्चरर हो, लिभरपुल युनिभर्सिटीमा पढाउनुहुन्छ। विदिन अ 72 आवर्सभित्रमा मैले उहाँको युनिभर्सिटीमा उहाँ चाहिँ कन्टेम्प्ट अफ कोर्टको होइन एउटा चाहिँ किन भन्दा मुद्दा खेपिरहनु भएको छ नेपालमा। 4 पटक चाहिँ उहाँलाई लेटर जाँदाखेरि चाहिँ उहाँले चाहिँ कोर्टको अपहेलना गर्नुभयो भनेर मैले चाहिँ उहाँलाई हालेको मुद्दा नोटरी गरेर मैले चाहिँ उहाँको युनिभर्सिटीमा पठाउँदैछु। र मैले बेलायतको ब्यारिस्टरसँग सल्लाह लिँदाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँले हामीहरूले चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ होइन सर्वोच्च अदालतको कोर्टको अपहेलना गर्नुभएको छ भने हामीहरूले चाहिँ यहाँको हाइकोर्टमा हाल्न सक्छौँ भनेर हामीहरूले चाहिँ यो प्रोसेस चाहिँ बेलायतको हाइकोर्टमा पनि लग्दैछौँ।
भनेपछि तपाईँले यसलाई अन्तर्राष्ट्रियकरण गर्न खोज्दै हुनुहुन्छ।
अन्तर्राष्ट्रिय कानुन पनि किन भन्दाखेरि त्यो त किन भन्दाखेरि त्यहाँको पब्लिक अहिले चाहिँ 22,453जना एनआरएन युकेमा मेम्बर छ होइन। त्यो बेलामा हामीहरूले पैसा पठाउने बेलामा लेस मेम्बरहरू थियो। म चाहिँ फर्स्टमा इलेक्टेड हुँदाखेरि चाहिँ 13,363जना मेम्बर थियो, अनि त्यसपछि 20,704जना मेम्बर थियो। सबैले चाहिँ यो चाहिँ 1 पाउन्ड 1 पाउन्ड कन्ट्रिब्युट गरेर होइन 4.5 करोड बनाएर यो बिल्डिङ बनाउनु पठाएको हो होइन। तपाईँको चाहिँ कोभिडको बेलामा चाहिँ 4.5 करोड पैसा हामीले चाहिँ के भन्छ एक एक पाउन्ड उठाएर चाहिँ तपाईँको चाहिँ 3 लाख डलर पठाएको हो होइन। 40,000 पाउन्ड चाहिँ मेरो तपाईँको चाहिँ मेरो के भन्छ म्यान्डेट बिना गइरहेको छ। त्यो कारणले गर्दाखेरि त्यहाँको चाहिँ मेम्बर्सहरूको चाहिँ यो किन भन्दाखेरि अधिकार हो, जुन चाहिँ सबै नेपालीहरूलाई एउटा सहज होस्, एनआरएनको पनि एउटा भवन होस् भनेर चाहिँ जुन चाहिँ भवन उहाँहरूले चाहिँ एकीकरण गरेर बस्नुभएको छ, त्यो भवन सबैको चाहिँ नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो इन्टरनेसनल ल अनुसार पनि जान्छ। यो किन भन्दाखेरि
यदि गयो भने चाहिँ अन्तर्राष्ट्रिय कानुनले के भन्छ?
अन्तर्राष्ट्रिय कानुनले त अब उहाँलाई चाहिँ अब यसले उहाँको चाहिँ किन भन्दा 9 to 5 जब हो, त्यो जबलाई चाहिँ उहाँलाई सस्पेन्ड गर्छ पहिला। अनि उहाँ चाहिँ किन भन्दाखेरि आइदर नेपालमै उहाँ गिल्टी भयो भने होइन, उहाँलाई चाहिँ किन भन्दाखेरि नेपालकै कानुनले लाग्छ होइन। किन भन्दाखेरि नेपालमा कानुन बेलायतले डिपोर्ट गर्छ, त्यो चाहिँ इन्टायरली उहाँको ल अनुसार हुन्छ, जब मात्र सस्पेन्ड गर्न सक्छ होला।
के बेलायतले डिपोर्ट गरिदिन सक्छ अथवा जब मात्रै
किन भन्दाखेरि मैले नेपालको लमा किन मैले इन्टरनेसनल लमा लग्न खोजेको भन्दाखेरि मलाई चाहिँ किन भन्दाखेरि गएको 2 महिना अगाडि मैले चाहिँ यो आउट अफ टपिक भयो, तर चाहिँ 2 महिना अगाडि एउटा चाहिँ 13 वर्षको बच्चाले मलाई राति 12 बजे इमेल गर्यो होइन। मलाई 12 बजे किन इमेल गर्यो भन्दाखेरि ऊ चाहिँ नेपालमा आएको बेलामा ऊ चाहिँ आफ्नो स्टेप ब्रदर इन लबाट रेप भएको रहेछ।
मदर ए
जब चाहिँ आफ्नो स्टेप ब्रदर इन लबाट रेप हुँदाखेरि उसले चाहिँ किन भन्दाखेरि ऊ चाहिँ ब्याक टु युके गयो। युके गएपछि ऊ चाहिँ 13 वर्षको बच्चाले आफ्नो साथीहरूलाई भन्यो स्कुलमा होइन, मेरो चाहिँ ब्रदर इन के भन्छ स्टेप ब्रदर इन लबाट म चाहिँ यसरी रेप भएँ भनेर भन्यो। त्यो भनेपछि उसको साथीहरूले गएर टिचरलाई भन्यो। टिचरलाई भनेपछि के भयो, टिचरले चाहिँ त्यहाँको पुलिसलाई इन्भल्भ गर्यो। पुलिसलाई इन्भल्भ गरेपछि यो नेपालमा घटेको केस हो, रेप केस हो, नेपालमै के भन्छ यसलाई चाहिँ मुद्दा हाल्नुपर्छ भनेर यहाँ आएर काठमाडौँको जिल्ला अदालतमा मुद्दा हाल्यो। तर चाहिँ तपाईँहरूले देख्नुभयो होला विदिन the 45 डेजमा यो केस चाहिँ डिसमिस गरायो हेर्नुहोस्। अनि डिसमिस गराएपछि के गरिदियो भन्दाखेरि 45 दिन थुनामा राख्यो। अनि त्यसपछि यो जबरजस्ती करणी त्यसमा त्यसपछि तपाईँको 45,000 धरौटीमा छुट्यो। यो चाहिँ ठ्याक्कै त्यो निर्मला पन्तको केस हो, तर यो नानी चाहिँ जिउँदो छ, त्यो निर्मला पन्त चाहिँ बित्यो। त्यो कारणले गर्दाखेरि यो केसलाई चाहिँ अङ्कल तपाईँले हेरिदिनु पऱ्यो, मैले न्याय पाएन भनेर उसले चाहिँ जुन चाहिँ मलाई इमेल गर्यो, त्यसपछि अहिले एनआरएन युकेले टेकओभर गरेको छ यो केस होइन।
ए
त्यसले गर्दाखेरि यो देशमा कानुन बिक्छ। त्यो कारणले गर्दा भोलि बिहान चाहिँ कन्टेम्प कोर्टको लागि यहाँ चाहिँ सजाय हुन्छ हुँदैन थाहा छैन, तर चाहिँ बेलायतमा चाहिँ डेफिनेटली उहाँलाई चाहिँ किन भन्दाखेरि उहाँले चाहिँ यो त किन भन्दाखेरि सबै नोटरी गरेर पठाएपछि त उहाँको उसले कानुनले पनि हेर्छ नि त।
बेलायतमा चाहिँ भनेपछि तपाईँ डाक्टर बद्री केसीलाई यदि नेपालको कानुनले कारवाही गर्ने भने ए
बद्री केसी होइन, डाक्टर हेमराज शर्मा, उहाँ चाहिँ नेपाल बेलायतको रेसिडेन्ट हो। त्यसले गर्दाखेरि उहाँको बेलायतको रेसिडेन्ट भएको कारणले गर्दाखेरि बेलायतको कानुनले उहाँलाई छुन्छ। डाक्टर बद्री केसी त उहाँको रसियन सिटिजन हो, उहाँको त मैले 3वटा नागरिकता छ भनेर नागरिकतै दिइसकेँ होइन। उहाँ चाहिँ किनभने एनआरआई नागरिकता छ, नेपाली नागरिकता छ अनि रसियन नागरिकता छ होइन। 3वटा नागरिकता बोकेको मान्छेले अहिले चाहिँ अब्रोडमा भएको नेपालीहरूको वंशजको नेपाली नागरिकताको लागि चाहिँ उहाँले काम गर्न सक्नुहुन्न। किनभने रसिया भनेको एउटा यस्तो देश हो, 195वटा देश छ अब्रोडमा, त्यो देशमा चाहिँ 64वटा देशमा चाहिँ डबल वे सिटिजन राइट छ, तर चाहिँ रसियामा छैन। त्यसले गर्दाखेरि यस्तो खालको नेतृत्वहरू छ, जुन जुन नेतृत्वहरूमा डबल वे सिटिजन राइट छैन, उहाँहरूले चाहिँ नागरिकताको बारेमा कुनै पनि हेल्प गर्नुहुन्न।
भनेपछि तपाईँले चाहिँ पूर्व पदाधिकारीहरू जो अध्यक्ष भएका छन् उनीहरूले के के करतुत गरेका छन् भन्ने सबै रेकर्ड चाहिँ राख्नु भएको छ होइन?
मसँग 110% रेकर्ड छ। तपाईँलाई मैले बारम्बार भनिरहेको छु, म चाहिँ किन एभिडेन्स बिना बोल्ने मान्छे होइन।
परेको बेलामा तपाईँ त्यसलाई पेस गर्नुहुन्छ।
म त तपाईँको do and डाईमा विश्वास गर्ने मान्छे, म गोर्खा हो होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ किन भन्दाखेरि उहाँहरूले कम्प्लेन गरोस् मलाई होइन, मलाई केस हालोस् र मैले चाहिँ मसँग भएको एभिडेन्सहरू प्रड्युस गर्न पाऊँ भन्ने मेरो चाहना हो।
हस्, म फेरि आउँछु। उहाँले त्यो भनिरहनु भएको छ नि, अब जस्तो अपहेलना भइरह्यो भन्ने कुरा छ, उहाँले अन्तर्राष्ट्रिय एउटा कानुनको पनि ध्यान आकर्षण गर्ने प्रोसेसमा पनि छु भन्नुभएको छ होइन? अवहेलनाको मुद्दामा चाहिँ केसम्म कारवाही हुनसक्छ?
अब सुप्रिम कोर्टले आफ्नो आदेश कार्यान्वयन गर्नलाई उसले निर्देशन दियो। अब सिभिलाइज सोसाइटी र सबै मान्छेलाई अदालतको आदेश नै यथेष्ट हुन्छ, त्यसमा फेरि थपेर फैसला कार्यान्वयन निर्देशनालय भन्ने छ सर्वोच्च अदालतमा, उसले फेरि पूरक यतिमितिमा सर्वोच्चले यो आदेश गरेको छ कार्यान्वयन गर्नुहोस् भने। यदि सिभिलाइज्ड हो, रुल अफ लले काम गरिरहेको छ भने यो दोहोऱ्याएर आदेश जुन गर्नु पर्यो फैसला कार्यान्वयन निर्देशनालय, यो लज्जाको विषय हो। हामीले लाज यस अर्थमा मान्नु पर्यो, सुप्रिम कोर्टको आदेश प्राप्त गरेपछि पनि कार्यान्वयन नगरेर फैसला कार्यान्वयन निर्देशनालयले आदेश दिनु पर्यो, त्यसपछि नै कार्यान्वयन भएको छैन। म यहाँहरूलाई सम्झाउँछु, अदालतमा विभिन्न प्रकृतिमा अदालतको अवहेलनाको मुद्दा पर्यो। कहिले समाचार लेखेकै आधारमा पत्रकारहरूलाई अदालतको अवहेलना भएर जेल सजायसम्म भएको हामीसँग नजिरै छ। गगन थापाले संवैधानिक नियुक्तिको मुद्दामा सर्वोच्च अदालतले डिल गर्यो भन्दा उहाँको विरुद्धमा अदालतको अवहेलनामा मुद्दा चलिरहेछ सत्तारूढ दलको महामन्त्रीको त्यही अभिव्यक्तिको कारणबाट। समाचार लेखेको, अभिव्यक्ति दिएको, योभन्दा अर्को डिग्रीको सर्वोच्च अदालतले आदेश नै दिइसकेको क्याटेगोरिकल्ली यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, एक प्रकारले लाज मान्नुपर्छ यत्रो संस्था, अन्तर्राष्ट्रिय संस्था चलाउँछु भन्ने व्यक्तित्वहरूले क पछि ख लेख, ख पछि ग लेख विधानमा यो सबै व्यवस्था हुन्छ। त्यो विधानको व्यवस्था कार्यान्वयन गरिएको छैन। सर्वोच्च अदालतले फेरि यो गर भन्दा पनि उहाँहरूले गर्नुहुन्न भने अब सर्वोच्च अदालतले आफ्नो आदेशलाई उल्टाएन भने कानुनमा भएको व्यवस्था जसले सर्वोच्च अदालतको आदेश कार्यान्वयनलाई असर गरिरहेको छ उहाँहरूलाई 1 वर्षसम्म कैद। यो फौजदारी मुद्दा हो है,
ए, फौजदारी मुद्दा है।
कहिलेकाहीँ देवानी मुद्दाको रूपमा पनि दर्ता हुन्छ अदालतको अवहेलना। यो फैसला कार्यान्वयन नगरिसकेपछि यो फौजदारी मुद्दाको रूपमा दर्ता छ। उहाँहरूलाई 1 वर्षसम्म कैद हुन सक्छ, 10,000 रुपियाँसम्म जरिवाना हुन सक्छ।
यो भनेको चाहिँ यो एकता महाधिवेशन गरेन भने अथवा चाहिँ त्यो आर्थिक रूपमा जुन हिसाब किताब छ त्यो सार्वजनिक गरेन भने उनीहरूलाई हुने हो यो सजाय।
यसलाई दुईटा तरिकाले हेर्नु पर्यो। आर्थिक अनियमिततालाई एकछिन मैले रोकेर अदालतको अवहेलनाको विषयलाई मात्रै केन्द्रित गर्न चाहन्छु।
यसलाई होल्ड गर्नु ल।
सर्वोच्च अदालतले एनआरएनको महाधिवेशन सम्मेलन यो आदेश प्राप्त भएको मितिले यो उच्च समितिको यतिमा बैठक बस्नु, बैठक बसेको 6 महिनाभित्र सम्मेलन गर्नु भनेर भनिसक्यो। अब यो सम्मेलन गर्नको लागि जो जस व्यक्तिले जे जसरी प्रत्यक्ष र अप्रत्यक्ष भन्ने हुन्छ कानुनमा, कहिलेकाहीँ मान्छेहरू बिहाइन्ड the scene बसेर अरू मान्छेलाई उचाल्ने, आफू बाहिर बसेर उम्किन खोज्ने प्रवृत्ति हुन्छ, तर अदालत यति लाटो हुँदैन। उसले यो फैसलालाई, यो आदेशलाई सही रूपमा, सही नियतले, सही तरिकाले कार्यान्वयन गर्न लागेका को को हो र त्यसलाई कार्यान्वयन नगर्न लागेका को को हो छुट्याउँछ। जसले यो आदेशको कार्यान्वयन गर्न लाग्नुहुन्छ उहाँहरूलाई अदालतको अवहेलना हुने विषय नै भएन, उहाँले गर्न खोज्नु भएको थियो। तर जसले यो अदालतको आदेशको कार्यान्वयन गर्नलाई रोक्नुहुन्छ, यसमा बिहाइन्ड the scene बसेर कोही व्यक्ति उचालेर कसैलाई प्रयोग गरेर मुद्दा मामिलाको रोबाट अदालतमा कचिङ्गल सिर्जना गरेर गर्नुभयो भने त्यति बेला उहाँहरूलाई अदालतको अवहेलना कारवाही हुन्छ, हुनैपर्छ। किन भएन भने तपाईँ हामीले सर्वोच्च अदालत कसलाई भन्ने? यो अदालतभन्दा माथि त छैन नि,
भनेपछि अदालतलाई पनि एउटा चुनौती चाहिँ हो होइन, यो चुनौती हो।
चुनौती हो।
यसमा छोटकरीमा भन्दा चाहिँ छ नि, यो एनआरएनका पदाधिकारीहरूले सर्वोच्चको आदेशलाई अवहेलना गर्नुमा यो राज्य पक्ष या अहिलेको वर्तमान सरकारको नेतृत्वले संरक्षण गरेर यस्तो भएको हुनसक्छ या काङ्ग्रेसले अलि बढी चाहिँ पुठ दिएर त्यस्तो भएको हुनसक्छ?
यसलाई यसरी हेरौँ, सर्वोच्च अदालतको आदेश आयो, यसमा कसैको धाप र शक्ति छैन भने संसारमा कुनै यस्तो व्यक्ति छ जसले सुप्रिम कोर्टको आदेश मान्दिन भन्ने हिम्मत गर्छ? अझ मुद्दा लिएर जान्छ त्यहीँ।
उल्टो
त्यो उसलाई कुन शक्तिले साथ दिएको छ? यो त प्रष्ट रूपमा बुझिन्छ।
के बुझिन्छ भनिदिनुहोस् त, तपाईँको आँखाले चाहिँ के बुझिन्छ, कानुनको आँखाले चाहिँ कस्तो शक्तिको पुठ देखिन्छ?
सरकारकै सत्ता सञ्चालन जसले गर्नुभएको छ, अब सिधा यहाँले सिधा प्रश्नको सिधा जवाफ खोज्नु भएको छ, यो प्रधानमन्त्री तहबाटै संरक्षित भयो कि भनेर अनुमान गर्ने, अनुमान होइन, त्यो सत्यताको नजिक पनि रहेको। मुद्दा जसरी दर्ता भइरहेछ, जसरी त्यसको प्राथमिकतामा परिरहेको छ, जसरी त्यो उहाँसँग जोडिएको शक्ति अब प्रष्टै छ, जोडिएको शक्ति।
प्रधानमन्त्रीसँग जोडिएको शक्ति होइन? ए, उहाँको भनाइमा तपाईँलाई केही छ? यसरीसम्मको सत्ताको राप र धाप हुनसक्छ?
त्यो त पहिल्यैदेखि मैले भनिरहेको छु, किन भन्दाखेरि नेपालमा कानुन चाहिँ धेरै ठाउँमा मौन बसिदिन्छ र पोलिटिकल पावर युज हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँलाई अघि नै डेफिनेसन दिइसकेँ होइन। अब राष्ट्र प्रमुखबाटै त्यहीँ अब तपाईँको परराष्ट्र मन्त्रालय पुग्यो, परराष्ट्र मन्त्रालयबाट जुन चाहिँ कानुन सचिवलाई पुग्यो, कानुन सचिवबाट एटर्नी जेनरल, एटर्नी जेनरलबाट सरकारी वकिलमा पुग्छ। जुन चाहिँ अब सर्वोच्चमा कति केसहरू चाहिँ फाइल भएर चाहिँ 2-3 वर्षमा पालो आउँदैन, तर चाहिँ आज रजिस्टर हुन्छ, भोलिपल्ट सुनाइ हुन्छ। त्यस्तो खालको प्रचलन कुनै पनि देशमा छैन। सबैले एभिडेन्स चाहिन्छ होइन, तपाईँको चाहिँ प्रिपरेसन चाहिन्छ। तर यहाँ चाहिँ प्रचलन के छ भन्दाखेरि तपाईँको चाहिँ पहुँच र पावरको हितमा उहाँहरूले चाहिँ any time anything could happen भनेर अगाडि बढिरहेको छ।
हजुर, भनेपछि सत्ताको दुरुपयोग पनि यहाँ देखिन्छ।
यो त एब्सोल्युटली।
हजुर, तपाईँ बेलायत बसेको चाहिँ कति वर्ष भयो?
हजुर, म 30 वर्ष भयो।
30 वर्ष भयो।
हजुर,
तपाईँको जन्म घर चाहिँ
मेरो गुल्मी।
गुल्मी।
हजुर,
कुन उद्देश्यले चाहिँ बेलायत पुग्नु भएको थियो तपाईँ?
म चाहिँ अभियसली अब देशमा 52वटा कल कारखानाहरू सबै सिज भए होइन, बन्द भए, अब
निजीकरण गरिए।
हजुर निजीकरण गरियो होइन। अब त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ अभियसली जुन देशमा रोजगार छैन होइन, त्यसले गर्दाखेरि अब 216 वर्ष, I mean 210 वर्षको चाहिँ जुन चाहिँ गोर्खाजहरूको इतिहास छ, अनि हाम्रो बाबुबाजे पनि त्यसैमा चाहिँ इन्भल्भ भए र त्यसले गर्दाखेरि म चाहिँ एउटा ब्रिटिस गोर्खा सैनिक भएर चाहिँ म बेलायत पुगेँ।
ए, जाँदाखेरि कति वर्ष हुनुहुन्थ्यो?
अनि म चाहिँ 18 वर्षको थिएँ।
18 वर्षमा गोर्खा सैनिक ब्रिटिसमा भर्ना हुनुभयो होइन?
हजुर, ब्रिटिसमा पुगेँ। हजुर, म चाहिँ झन्डै 17 वर्ष गरेँ।
कति वर्ष काम गर्नुभयो? ए, अब तपाईँले त्यो 17 वर्षको अनुभव त्यहाँ सेनामा रहेर काम गर्नुभयो होइन, ब्रिटिस गोर्खा सैनिकको रूपमा तपाईँलाई कानुनको पनि जानकारको जस्तो देखिन्छ।
हजुर हजुर हजुर
तपाईँको पृष्ठभूमि हेर्दाखेरि बक्सिङको खेलाडी जस्तो लाग्छ, बक्सिङको खेलाडी पनि हो नि तपाईँ?
हजुर हजुर हो। म चाहिँ पहिला नेपालबाट जानुभन्दा पहिला म चाहिँ नेसनल बक्सिङ टिममा थिएँ नेपालमा।
ए,
अनि त्यसपछि म ब्रिटिस आर्मी बक्सिङमा भर्ती, ब्रिटिस आर्मीमा भर्ती भएँ। त्यसपछि मेरो बेसिक ट्रेनिङ सिद्धिएपछि म चाहिँ झन्डै 14 महिना चाहिँ ब्रिटिस आर्मी बक्सिङ टिममा बसेँ र ब्रिटिस आर्मी बक्सिङ टिमलाई रिप्रेजेन्ट गरेर म चाहिँ झन्डै अब जर्मन, साइप्रस अनि लन्डन त्यस्तो खालको कन्ट्रीमा चाहिँ रिप्रेजेन्ट गरेँ ब्रिटिस खेलाडीको रूपमा।
खेलाडीको रूपमा? ए
त्यसपछि म चाहिँ यो प्यारासुट कोर्स गर्दाखेरि इन्जुर भएँ। त्यसपछि म चाहिँ पिभिआर भन्छ, अर्ली रिटायरमेन्ट जस्तो लाइफ चाहिँ
ए, 17 वर्षपछि तपाईँले रिटायरमेन्ट लिनुभयो, त्यो चाहिँ इन्जुरीको कारणले, घाइते भएको कारणले गर्दा होइन?
हजुर या या हजुर।
अब तपाईँ लगायत केहीहरूले अहिले व्यापक रूपमा चाहिँ यो वंशजको नागरिकता अभियान भनेर अभियान चलाइरहेको पनि देख्यो विश्वव्यापी रूपमा होइन? तपाईँ पनि यसको क्याम्पेनर मध्येको एक हो होइन? तपाईँ अब बेलायतमै बस्ने इच्छामा हुनुहुन्छ या तपाईँ नेपाल फर्किने इच्छामा हुनुहुन्छ? त्यसपछि म यो नागरिकतामा जान्छु।
अब यस्तो छ, विशेष गरी मैले एउटा अपर्च्युनिटी पाएको थिएँ आजभन्दा झन्डै 26 वर्ष पहिला ब्रिटिस सिटिजन लिने, तर चाहिँ मैले त्यतिखेर लिएन। नलिएको कारण चाहिँ अहिले किन भन्दाखेरि थाहा भयो, जुन चाहिँ अब अभियसली यो वंशजको नेपाली नागरिकता निरन्तरताको लागि म चाहिँ जब एनआरएनमा इन्भल्भ भएँ, म अफिस बाहिरमै बसेर 10 इयर्स भयो काम गरेको। त्यसले गर्दाखेरि अब सिचुएसन कस्तो आइदियो भन्दाखेरि जुन चाहिँ नेपालमा जति पनि मागहरू पुरा भएको छ, आन्दोलनबाटै भएको छ। किन भन्दाखेरि अहिले मैले मेरो कार्यकालमा, यो तेस्रो कार्यकाल हो मेरो एनआरएनको, यसमा मैले वंशजको नेपाली नागरिकताको लागि अभियसली मैले 6 पटक चाहिँ हाम्रो प्रधानमन्त्रीहरूलाई भेटेँ अनि नेपालको प्रधानमन्त्रीहरूलाई, अनि 10-15 पटक चाहिँ मैले हाम्रो अरू मन्त्रीहरूलाई भेटेँ, तर उहाँहरूबाट चाहिँ राम्रो फिडब्याक आएन।
नेपालको
त्यसले गर्दाखेरि मैले चाहिँ यो एउटा चाहिँ
त्यो भेट्नुको कारण चाहिँ वंशजको नागरिकतालाई निरन्तरता दिनको लागि होइन?
एक्ज्याक्टली यो चाहिँ किन भन्दाखेरि एउटा चाहिँ जुन चाहिँ नेपालको संविधानमा जुन चाहिँ धारा 63 को दफा 10 को उपदफा 1 मा जुन चाहिँ विदेशको नागरिकता लियो भने नेपालको नागरिकता कायम रहने छैन भन्ने ऐन लिइदियो, त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। यसले गर्दाखेरि विदेशमा रहेको नेपालीहरूले धेरै दुःख पाए भन्ने तरिकाले म अगाडि बढिरहेको थिएँ। तर चाहिँ यो सुनाइ भएन। यो सुनाइ हजुर 6जनालाई उहाँ चाहिँ 6 I mean मैले दुई दुई पटक भेटेँ सेम प्रधानमन्त्रीहरूलाई, तर चाहिँ 6 पटक भेटेँ, तर चाहिँ त्यो चाहिँ कुनै पनि अगाडि बढेन।
6वटा प्रधानमन्त्री र कानुन मन्त्री परराष्ट्र मन्त्रीलाई भेट्दा पनि ए के भन्नुभयो, किन चाहिँ
उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ उहाँहरूले अब म त अभियसली चाहिँ हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीसँग त म त त्यतिखेर चाहिँ 1 hour 45 minutes बसेको हो होइन नेपालमा।
बेलायतमा कि नेपालमा?
तर चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ सान्त्वना दिनुहुन्छ, यो हुन्छ, टाइम लाग्छ, अहिले चाहिँ जे दिएछ त्यही लिनु भन्नुहुन्छ। तर चाहिँ अहिलेको प्र्याक्टिसमा त्यो चाहिँ भन्नु मिल्दैन। किन भन्दाखेरि मैले त्यो खालको बेलामा पनि मैले अहिले एउटा अभियान चलाएको थिएँ, अब चाहिँ वर्ल्ड वाइड रेमिटेन्स रोकौँ, जुन चाहिँ 2001 सालदेखि 2011 सालसम्म चाहिँ वंशजको नेपाली I mean Kenyan नागरिकहरूले, अब्रोडमा रहेको केनियन नागरिकहरूले के गर्यो भन्दाखेरि हाम्रो कन्ट्री चाहिँ 33% चाहिँ रेमिटेन्सले चलेको देश हो। त्यसले गर्दाखेरि हामी अब्रोडमा भएको केनियनहरूले चाहिँ एटलिस्ट हाम्रो चाहिँ वंशजको नागरिकता चाहिँ कन्टिन्युसन नगर्दैसम्म चाहिँ हामी केनियनहरूले चाहिँ रेमिटेन्स रोकौँ भनेर उनीहरूले 6 महिना रोक्यो। हेर्नुहोस्, 12 वर्ष उनीहरू वंशजको नागरिकताको लागि लड्यो र 2012 सालमा उनीहरूले 6 महिना रोक्दाखेरि केनियाको सरकारले चाहिँ त्यहाँको वंशजको नागरिकता दियो।
ए
तर चाहिँ हामीले पनि त्यो नेपाललाई गऱ्यो भने नेपाल पनि एउटा यस्तो देश हो, तपाईँको चाहिँ 30% रेमिटेन्सले चलेको देश हो। त्यसले गर्दाखेरि हामीहरूले नि त्यो रेमिटेन्स रोक्यो भने नेपाललाई चाहिँ ठुलो असर पर्छ होइन। हाम्रो चाहिँ कला र सिप भित्राउन दिनुहोस्, हामीलाई चाहिँ लगानी गर्न चाहिँ एउटा वातावरण बनाइदिनुहोस् भनेर हामी चाहिँ जुन चाहिँ तरिकाले अगाडि बढिरहेका छौँ। र स्पेसल्ली मैले हजुरलाई चाहिँ एउटा दुईवटा डेफिनेसन दिन चाहन्छु। जुन चाहिँ 1970मा उखु खेती गर्न गएको चाहिँ फिजी इन्डियनहरूले जुन चाहिँ 1997मा फिजी क्याप्चर गर्यो होइन, 1975मा तपाईँको सिक्किमलाई चाहिँ 22औँ स्टेटमा गाभ्यो लेन्दुप दोर्जेको पालामा। त्यो किन भन्दाखेरि यो नागरिकताको कारणले हो। त्यसले गर्दाखेरि जुन चाहिँ अहिले चाहिँ प्रावधान ल्याइदिएको छ, स्पेसली नेपालमा 22वटा जिल्लाहरू ओपन छ, जुन ओपन बोर्डरबाट चाहिँ अब तपाईँको चाहिँ नेपाली चेलीहरूलाई बिहे गरेर आयो भने भोलि बिहान नागरिकता दिने प्रावधान लिएको छ। जस्तै तपाईँको चाहिँ बङ्गलादेशमा 7 वर्ष छ, इन्डियामा 7 वर्ष छ, मालदिप्समा 10 वर्ष छ, तर नेपालमा बिहे गरेको भोलिपल्ट तपाईँको चाहिँ नागरिकता पाउने प्रावधान छ। त्यसले गर्दाखेरि इन्डिया चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको वर्ल्डको चाहिँ लार्जेस्ट पपुलेसन भएको कन्ट्री हो। त्यसले गर्दाखेरि 1 लिटर जनताहरू त्यहाँबाट चाहिँ नेपालमा आयो भने त भोलि बिहान रेफरेन्डम हुने बित्तिकै त हामी वंशजको नागरिकहरू चाहिँ अब्रोडमा हुन्छौँ। हामीले चाहिँ हाम्रो के भन्छ राइट्सको लागि चाहिँ भोट हाल्न पाउँदैनौँ र अङ्गीकृत नागरिकता पाएको इन्डियनहरूले त किन भन्दा इन्डियाको फर्ममा भोट हाल्छ। भोलि बिहान त किन भन्दाखेरि 1975मा जुन चाहिँ तरिकाले सिक्किम क्याप्चर गर्यो अब हाम्रो इन्दिरा गान्धीको पालामा, त्यो खालको स्थितिमा नजाला भन्न सकिन्न। त्यसले गर्दाखेरि हजुरलाई क्लियरली थाहा छ होइन, 1989मा जुन चाहिँ तरिकाले भुटानिजहरू लखाटिएर साउथ इन्डिया हुँदै नेपालको बेलडाङ्गीमा आए, 1,08,000 चाहिँ अब्रोडमा गए। जब अब्रोडमा गएपछि के भइदियो भन्दाखेरि तपाईँको चाहिँ अस्ति देख्नुभयो अब 30 ट्रिलियन डेप्थमा रहेछ अमेरिका होइन। 30 ट्रिलियन डेप्थमा हुँदाखेरि उसले के भन्दै भन्दाखेरि तिमीहरू जस्तो चाहिँ रेसिडेन्टहरू मलाई चाहिँदैन, तिमीहरू चाहिँ अब उसले त ओरिजिनेटी हेरेर अङ्गीकृत नागरिकहरूलाई त पठाउन लाग्यो नि त होइन। त्यसले गर्दाखेरि उसले चाहिँ के गर्यो भन्दाखेरि यही आउने आज चाहिँ 1 तारिक हो, यो 15 तारिक 2 हप्तापछि अमेरिकाको सुप्रिम कोर्टमा अहिले चाहिँ हेरिङ छ। हेर्नुहोस्, सुप्रिम कोर्टमा के गर्दैछ भन्दाखेरि अङ्गीकृतहरूले पाएको बच्चाहरू जुन चाहिँ बाई बर्थ छ नि, बाई बर्थ पाएको राइट्सलाई पनि डिपोर्ट गर्ने कि नगर्ने भनेर डिसिजन हुँदैछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि कुनै पनि देशमा क्राइसिस भयो भने तर चाहिँ त्यो चाहिँ किन भन्दाखेरि ओरिजिनिटी हेरेर ब्याक टु कन्ट्री पठाउँदो रहेछ भन्ने त हामीलाई थाहा भयो नि त।
ए
त्यसले गर्दाखेरि हामीहरू चाहिँ कुनै पनि देशमा वंशजहरू छैनौँ। वंशज हुनको लागि चाहिँ 100 वर्ष काट्नुपर्छ, 3 पुस्ता काट्नुपर्छ। 3 पुस्ता चाहिँ कुनै पनि देशमा नेपालीहरूले काटेको छैन। गोर्खाजहरू 210 वर्ष इतिहास बोक्यो, तर 1964देखि मात्र चाहिँ फ्यामिलीवाला अथवा चाहिँ वाइफहरू लान पाउने सिस्टम थियो बेलायतमा। त्यसले गर्दाखेरि हाम्रो 3 पुस्ता कहीँ पनि छैन। तर चाहिँ कुनै पनि देशमा क्राइसिस भयो भने के गर्छ भन्दाखेरि त्यो कन्ट्रीको चाहिँ ओरिजिनिटी हेरेर तपाईँको चाहिँ बाई बर्थ भएको भए हुन्छ कि तपाईँको चाहिँ अङ्गीकृत भएको हुन्छ, उनीहरूलाई ब्याक टु कन्ट्री पठाउँछ र तपाईँको चाहिँ आफ्नो वंशजहरूलाई चाहिँ सेक्युर गरेर राख्छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ अब देशको स्थिति होइन यस्तो भएको कारणले गर्दाखेरि हामी अब्रोडमा गएको नेपालीहरूलाई चाहिँ वंशजको नागरिकताबाट चाहिँ हामीलाई अपहेलना नगरोस् र हाम्रो चाहिँ वंशजको नागरिकता चाहिँ कन्टिन्युस भइदियोस् भन्न चाहन्छौँ हामी।
सरकारसँग दलहरूसँग यो अपेक्षा होइन?
एब्सोल्युटली।
हजुर, उहाँको मागलाई कानुनले किन सम्बोधन गर्न सकेन भन्नेमा यहाँलाई के लाग्छ?
यसलाई यसरी बुझौँ, उहाँले प्रेमजीले एउटा कुरा राख्नुभयो, बडा मार्मिक छ,
एकदमै मार्मिक लाग्यो।
यति मार्मिक छ र अहिले तथ्यपरक पनि हो। डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालको उदय भएपछि नेपालमै आइपुग्नु भयो नि त हतकडी लगाएर। भारत जसको मुलुकको नागरिकलाई पनि खुट्टा र हातमा हतकडी लगाएर फिर्ता पठायो। एवं तरिकाले संसारभरिका व्यक्तिहरूलाई उसले फिर्ता पठायो। वंशजको नागरिकता भएन भने आज पो हामी यो गरिब मुलुक छौँ, अमेरिका धनी छ, सबैले थिचोमिचो गरे, उनीहरूको नागरिकलाई जोगाउनु पर्ने भयो, विश्वमा अराजकता फैलियो, आर्थिक रूपमा आफ्ना नागरिकहरू कमजोर भयो भने कुनै पनि राज्य आफ्नो नागरिक जोगाउन पहिलो दायित्व उसको हो। अमेरिकाले के गर्यो यस्तो हाम्रो दृष्टिकोणबाट त्यो होला, तर त्यहाँकै व्यक्तिहरूले, त्यहाँका नागरिकहरूले भोट हालेर जितेको डोनाल्ड ट्रम्प हो र उसले गरेको निर्णयले के सन्देश दियो भने तिम्रो वंशजको नागरिकता भएको मुलुक भनेको तिम्रो मुलुक हो, अरू मुलुक भनेको अस्थायी प्रबन्ध हो, जति नै बेला पनि हुन सक्छ भन्ने सन्देश त दियो। दिइसकेपछि अब यो राजनीतिक दलहरूले किन यस्तो गरिरहेछन्, उनीहरू केमा डराइरहेको, हाम्रो राजनीतिक व्यवस्थाले किन यसरी सोचिरहेको? अब राजनीतिक व्यवस्थामा विदेशमा व्यक्तिहरू भए, यिनीहरूले विदेशमा डलर कमाए, पाउन्ड कमाए, यिनीहरूले कमाएको पैसा यहाँ भित्रियो भने हामी राजनीतिबाट विस्थापित हुन्छौँ। यिनीहरू विश्वका विभिन्न मुलुकहरूमा गएर विश्वविद्यालयहरूमा पढे, अलि टाठा भए, बुझ्ने भए, अब यिनीहरू फर्केर आयो भने कम भ्रष्टाचार गर्छन्। त्यो भएको कारणले हामी यिनीहरूसँग टिक्न सक्दैनौँ। राजनीतिक अधिकार नदिनको लागि यो प्रबन्ध गरिएको। यदि त्यस्तो हो भने पनि सामान्य अरू केही पनि गर्नु पर्दैन। अहिले पनि हाम्रो राजनीतिक नागरिकता सम्बन्धी ऐन छ, त्यो नागरिकता सम्बन्धी ऐनले कुनै नेपाली नागरिकले विदेशको नागरिकता लियो भने नेपालको नागरिकता कायम रहन्न भन्ने शब्द छ। यसलाई सामान्य संशोधन के मात्रै गरिदियो भने पनि यो वंशजका नेपालीहरूको एकता कायम रहन्छ। विदेशको नागरिकता लिन्छ भने तिम्रो राजनीतिक अधिकार हुँदैन, अरू सबै अधिकार हुन्छ। न संशोधन गर्नु पर्यो, न नयाँ नागरिकता जारी गर्नु पर्यो, न लगत राख्नु पर्यो, केही पनि गर्नु पर्दैन। किन यस्तो गरिएको छैन? अब यो कानुनमा पनि, यो अन्तर्राष्ट्रिय राजनीतिमा पनि शङ्का आशंका त भइहाल्छ। हाम्रो नेपालमा बन्ने कानुनहरूमा शक्ति राष्ट्रको चासो सरोकार छ, हामीले मानौँ अथवा नमानौँ गर्दा कुनै एउटा शक्तिले हाम्रो वंशजका नागरिकहरूलाई विदेश पठाउने व्यक्तिहरू आफ्नो इच्छाले गएका होइनन् नि। म यहाँहरूलाई रिफरेन्स दिन चाहन्छु। गोर्खा भर्ती इस्ट इन्डिया कम्पनीसँग पहिल्यैदेखि भयो, सरकारकै अनुमतिमा भयो। जब इस्ट इन्डिया कम्पनी भारतबाट हट्यो, बेलायत फर्किसकेपछि त्यहाँ कार्यरत सैनिकहरूलाई कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा त नेपाल सरकारले नै हस्ताक्षर गरेर पठाएको हो नि त। अनि आफैले हस्ताक्षर गरेर पठाएको त्यहाँ गएर नागरिकता लियो भने खोज्न मिल्छ? अनि आज विश्वमा जति नागरिकहरू पुग्नु भएको छ, यो नेताहरूले लाज मान्नुपर्छ। सुशासन नभएर, भ्रष्टाचार बढेर, कुशासन भएर, बेरोजगारले सीमा नागेर मान्छेहरू विदेश जान बाध्य भएका छन्। सरकारले मेन पावर कम्पनीहरू खोलेर उहाँ विदेश पठाएको छ। अब आफैले पठाउने, आफैले नागरिकता खोज्ने काम चाहिँ गरेको छ। यो एउटा कुरा स्मरण हामीले गर्नैपर्छ। सबै दर्शकहरूले नै यो कुरालाई मनन गर्नु छ। हामीले एउटा गीत गायौँ कि पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेका थियौँ, कुन शक्तिको सामु कहिले हामी झुकेका थियौँ।
नेपाल बनाएको कसले हो? प्रेम गा मगर जस्तै आज युकेमा गएर रोजगार गर्नु भए जस्तै हाम्रै शाखा सन्ततिले यो मुलुक बनाएको हो भने हामीलाई नै विस्थापित गर्ने गरी जे कानुन गरिएको छ यसमा आवाज पुगेको छैन। विश्वभरि छरिएर रहेका नेपालीहरूले जुन दिन यो कुरा बुझ्नुहुन्छ, आज लाग्न सक्छ मैले विदेशको नागरिकता लिएँ, नेपाल मलाई चाहिँदैन, तर डोनाल्ड ट्रम्पले एउटा कुराको त पुष्टि गरिसक्यो, त्यो अस्थायी प्रबन्ध हो, कुनै पनि बेला खोसिन सक्छ। विश्वभरिबाट आवाज उठाउँ, राजनीतिक दलहरूले पनि यो कुरालाई बुझ्नु होला भन्ने मलाई लाग्छ।
हजुर, यसरी चाहिँ उहाँहरू जस्तो चाहिँ छ नि सिप पनि भएको पुँजी पनि भएको जुन गैर आवासीय छन्, विदेशमा रहेर केही कमाउँ र ज्ञान आर्जनपछि हामी देशमा गएर चाहिँ केही लगानी गरौँला, समृद्धिमा सहयोग गरौँला भन्ने छ नि, त्यो उद्देश्य उहाँहरूको देखिन्छ होइन। अब यसरी चाहिँ वंशजको बाटा रोक्दा चाहिँ नेपाललाई घाटा हुन्छ कि फाइदा हुन्छ त?
दुईटा तरिकाले हामीले हेर्नु पर्यो।
राज्यले किन फाइदा देखिरहेछ रोक्दाखेरि?
मैले यहाँलाई एउटा निवेदन गरौँ। मैले शेष घलेजीको एउटा इन्टरभ्यू हेरेको थिएँ। उहाँ पटक पटक सायद वा एनआरएनएको अध्यक्ष नभएको भए, यो एनआरएनएमा नजोडिएको भए उहाँको लगानी नेपालमा हुने सम्भावना निकै कम थियो भने उहाँको अन्तर्वार्ताबाट देखिन्छ। अब हामीले हाम्रो वंशजको नागरिक विदेशमा नागरिकता लियो भन्दैमा तिम्रो नागरिकता कायम छैन भनेपछि त्यो मान्छेको दिमागले के सोध्छ? मेरो देश भनेर अपनत्व सोध्छ? मैले यहाँ लिएको थिएँ। विश्वमा यस्ता धेरै मुलुकहरू छन् जसले डुएल सिटिजनसिप, बेलायतकै प्रधानमन्त्रीको अमेरिकाको नागरिकता थियो, देश त चलिरहेको छ त। पाकिस्तानको प्रधानमन्त्रीको अमेरिकाको नागरिकता चलिरहेको छ त। मुख्य कुरा यो होइन, मुख्य कुरा सुशासन, देशको समृद्धिको कुरा हो। सरकारले, नेपाल सरकारले जति हाम्रा नागरिकको नागरिकता कायम नरहने जुन कानुनमा व्यवस्था गरेको छ, यो व्यवस्थाले नेपालको समृद्धिलाई सहयोग पुग्दैन।
हजुर,
बरु के आह्वान गर्नु पर्यो भने तपाईँको नागरिकता केही पनि भएको छैन, त्यता बसन्जरी राजनीतिक अधिकार प्रयोग नगर्नुहोस्, फर्केर आउनुहोस्, सबै कुरा गर्नुहोस्।
हस्, अन्त्यमा यो सरकारलाई तपाईँले त पटक पटकै भन्नुभएको छ, अब चाहिँ के अपिल गर्नुहुन्छ नागरिकलाई र सरकारलाई एकदमै छोटकरीमा?
सरकारलाई के अपिल गर्न चाहन्छु भन्दाखेरि जति पनि अब हामीहरूले स्पेसली गएको विगत 34 वर्षसम्म हामीहरूले यो सरकारलाई हेऱ्यौँ होइन। 2047 सालदेखि बहुदलीय व्यवस्था सुरु भयो र देश समृद्धि भएन भन्ने सबैलाई थाहा छ। त्यसले गर्दाखेरि अबको चाहिँ सरकार यस्तो हुनु पर्यो कि जति पनि अहिले चाहिँ नयाँ युवाहरू आएको छ होइन, अलिकति डिफ्रेन्ट कन्सेप्टहरू लिएर अनि स्पेसली पुरानो पार्टीको दलहरू व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई मैले चाहिँ इन्क्लुड गर्न चाहन्न। जति पनि म केही गर्छु भन्ने एउटा चाहिँ स्वतन्त्र भावना र स्पेसली राष्ट्रभक्तहरू हुनुहुन्छ, उहाँहरू हामीहरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँ हामीहरू चाहिँ एउटा चाहिँ किन भन्दाखेरि एउटै बास्केटमा बसेर अगाडि बढ्नु पर्यो हेर्नुहोस्। किन भन्दाखेरि अदरवाइज चाहिँ के छ भन्दाखेरि यही तरिकाले यो देश चाहिँ यही कन्डिसनमा गयो भने इन फ्युचरमा श्रीलङ्का अथवा चाहिँ अफगानिस्तान नबन्ला भन्न सकिन्न। त्यसले गर्दाखेरि तपाईँले अहिले क्लियरली हेर्न सक्नुहुन्छ, म 2052 सालमा बेलायत गएको मान्छे होइन, त्यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो होइन, त्यो बेलामा सभामुख चाहिँ हाम्रो अहिलेको राष्ट्रपति हुनुहुन्थ्यो। अहिले म फर्केर आउँदैछु हेर्नुहोस्, अबको नेक्स्ट फ्यु मन्थ्सपछि उहाँ नै प्रधानमन्त्री हुँदै हुनुहुन्छ हेर्नुहोस् होइन, राष्ट्रपति अहिलेको चाहिँ किन भन्दाखेरि त्यतिखेरको सभामुख हुनुहुन्छ। भनेपछि 30 वर्षको दौरानमा हामीले चाहिँ सेम फेसेसहरू देख्छ भने देशले त किन भन्दाखेरि कायापलट त केही पनि गर्न सकेको छैन नि त होइन। बाराक ओबामा हेर्नुहोस् होइन, बाराक ओबामा उसले टुटो दुईचोटि आफ्नो टर्म सिधायो, ऊ गयो हेर्नुहोस् होइन। म बेलायत जाने बेलामा जोन मेजर थियो होइन, त्यसपछि टोनी ब्लेयर आयो, उनीहरू कहाँ छ भनेर अहिले हामीले खोज्दाखेरि पाउँदैन हेर्नुहोस् होइन। तर नेपालमा किन यसरी चाहिँ आफू चाहिँ होइन घाटमा नपुग्दासम्म चाहिँ किन चाहिँ सत्ता कब्जा गर्न चाहन्छ? त्यो कारणले गर्दाखेरि मेरो चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि अहिलेको चाहिँ युवा पुस्ताहरू स्पेसली होइन म जस्तो चाहिँ अलिकति अर्ली रिटायरमेन्टहरू होइन आउँ देशमा होइन, देशमा एउटा चाहिँ अपर्च्युनिटी छ, तर चाहिँ हामीले सिस्टम चेन्ज गर्नुपर्छ। सिस्टम चेन्ज गर्नको लागि चाहिँ होइन यहाँको डिप स्टेटहरूदेखि लिएर अनि तपाईँको चाहिँ होइन पोलिटिकल पार्टिजहरूसँग चाहिँ होइन उनीहरूलाई चाहिँ कसरी विस्थापित गरेर नयाँ सिस्टम ल्याउने भन्नेमा चाहिँ हामी एउटै बास्केटमा रहेर अगाडि बढौँ भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एनआरएनएहरूको लागि वंशजको नागरिकताको सवालमा, उनीहरूको मागका सवालमा जाने प्रयास गऱ्यौँ र यति बेला एकता महाधिवेशन भइरहँदा एनआरएनएभित्र किन आर्थिक अनियमितताको कुरा बाहिर छताछुल्लो रूपमा उठिरहेको छ भन्ने सवालमा हामीले तथ्यमा पुग्ने गरी जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगर र अधिवक्ता कपिल ढकाल हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।